शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2081 भदौ 21 गते शुक्रबार, 6/9/2024। बाबाको साकार मुरली। मुखी सार, मीठे बच्चे, तिम्रो यो पढाइ आम्दानीको स्रोत हो। तिम्रो यो पढाइ आम्दानीको स्रोत हो। यस पढाइद्वारा 21 जन्मको लागि कमाईको प्रबन्ध हुन्छ। मीठे बच्चे, तिम्रो यो पढाइ आम्दानीको स्रोत हो। यस पढाइद्वारा 21 जन्मको लागि कमाईको प्रबन्ध हुन्छ। लौकिकमा पनि कमाउनु छ भने पढ्नुपर्छ। अब जो राम्रोसँग पढेको छ, पढे लेखेको व्यक्तिले कमाई पनि धेरै गर्छ, हैन? त पढाइ भनेको कमाईको साधन हो, सोर्स अफ इन्कम भनिन्छ। त बाबा भन्नुहुन्छ यो पढाइ पनि आम्दानीको स्रोत हो। लौकिक पढाइले हामी कमाई गर्छौँ एक जन्मको लागि, त्यो पनि अहिलेको समयमा ग्यारेन्टी हुँदैन। कसैले कमाई पनि हाल्छन्, कोही अब डिग्री लिएर पनि बेरोजगार पनि छन्, हैन? ग्यारेन्टी हुँदैन। तर बाबाको यो पढाइको के छ? ग्यारेन्टी छ। यो 21 जन्मको कमाई गर्ने यो साधन हो। 21 जन्मको लागि यसले कमाईको प्रबन्ध हुन्छ। त्यही भएर यो पढाइ कसरी पढ्नु पर्यो? एकदम राम्रोसँग मन लगाएर, रेगुलर, हैन?
मन लागेर।
अच्छा, मुरलीको प्रश्न छ, मुक्तिधाममा जानु कमाई हो वा घाटा? बाबाले आज प्रश्न सोध्नुभयो, मुक्तिधाममा जानु कमाई हो वा घाटा हो? मुक्तिधाममा जान त सबै चाहन्छन्, भक्त आत्माहरू, साधु सन्यासीहरू, हामी बच्चाहरू पनि जाने हो मुक्तिधाममा जाने, फेरि सतयुगमा आउने, हैन? त यो कमाई हो कि घाटा हो भनेर बाबाले सोध्नुभयो। के होला?
यो त कमाइ नै होला नि, मुक्तिधाममा त्यसै जान पाइने होइन।
त्यसै जानु पाइँदैन, कमाई हो। अच्छा, बाबाले उत्तरमा भन्नुहुन्छ, भक्तहरूको लागि यो कमाई हो। भक्तहरूको लागि यो कमाई हो, किनकि आधा कल्पदेखि शान्ति माग्दै आएका छन्। हे भगवान, मलाई शान्ति देऊ, मुक्ति देऊ, यो जन्जालबाट छुटाऊ। भक्त आत्माहरूले त त्यही प्रार्थना गर्छन्, त्यही माग्छन्, यो संसारमा आउनै नपरे हुन्थ्यो भन्छन्, हैन? त्यही भएर बाबा भन्नुहुन्छ, भक्तहरूको लागि यो कमाई हो, किनकि आधा कल्पदेखि शान्ति माग्दै आएका छन्, शान्तिधाममा मुक्तिधाममा जान चाहन्छन्। धेरै मेहनत पछि पनि शान्ति मिलेन। भक्ति मार्गमा कति मेहनत गरे भक्त आत्माहरूले, तर पनि शान्ति मिलेन। अब बाबाद्वारा शान्ति मिल्छ। अब बाबाद्वारा शान्ति मिल्छ, अर्थात् मुक्तिधाममा जान्छन्। अब बाबाद्वारा शान्ति मिल्छ अर्थात् मुक्तिधाममा जान्छन्। यो पनि आधा कल्पको मेहनतको फल भयो। यो पनि आधा कल्पको मेहनतको फल भयो। द्वापर युगदेखि नै भक्ति गर्दा गर्दा, भगवानलाई पुकार्दा पुकार्दा अब बाबा आएर बल्ल शान्ति दिनुहुन्छ र मुक्तिधाममा लैजानुहुन्छ। त यो आधा कल्पको मेहनतको फल हो। त्यही भएर भक्तहरूको लागि बाबा भन्नुहुन्छ यो कमाई हो। त्यसैले यसलाई पनि कमाई भनिन्छ, घाटा होइन। त्यसैले यसलाई पनि कमाई भनिन्छ, घाटा होइन। तिमी बच्चाहरूले त जीवन मुक्तिमा जाने पुरुषार्थ गर्छौ। तिमी बच्चाहरूले त जीवन मुक्तिमा जाने पुरुषार्थ गर्छौ। तिम्रो बुद्धिमा अहिले सारा विश्वको इतिहास भूगोल नाचिरहेको छ। बाबाले सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिनुभयो र यो इतिहास भूगोल तिनै कालको ज्ञान र तिनै लोकको ज्ञान बाबाले दिनुभयो। तीन लोक माना भूगोल, तीन काल माना इतिहास। यो पुरा तिम्रो बुद्धिमा बाबा भन्नुहुन्छ नाचिरहेको छ। तिमी जीवन मुक्तिमा जाने पुरुषार्थ गर्छौ, केवल मुक्तिमा मात्रै होइन। मुक्तिमा गएर बसिराख्नु यो हाम्रो चाहना होइन, यो भक्त आत्माहरूको चाहना हो। तर पनि मुक्ति केही समयको लागि प्राप्त गर्छन्, सदाकाल त्यहाँ गएर बस्न त मिल्दैन, यो त ल नै छैन। हामी आत्मा एक्टर हौँ, फेरि खेल खेल्नको लागि पार्ट बजाउनको लागि आउनु नै पर्छ। त्यहाँ बसिराख्न त कसैलाई नै मिल्दैन, जसलाई मोक्ष भनिन्छ। त मोक्ष कसैलाई पनि मिल्दैन, तर मुक्ति प्राप्त हुन्छ। केही समय आत्माहरू त्यहाँ जान्छन्, विश्राम गर्छन्, फेरि आफ्नो आफ्नो समय प्रमाण यो संसारमा, धरतीमा, यो सृष्टिमा आएर पार्ट बजाउँछन्। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबाले यो त सम्झाउनु भएको छ, रुहले नै सबै कुरा बुझ्छ। यस समयमा तिमी बच्चाहरूलाई रुहानी दुनियाँमा बाबाले लिएर जानुहुन्छ। त्यसलाई भनिन्छ रुहानी दैवी दुनियाँ। यसलाई भनिन्छ जिस्मानी दुनियाँ, मनुष्यहरूको दुनियाँ। बच्चाहरूले जान्दछन् दैवी दुनियाँ थियो, त्यो दैवी मनुष्यको पवित्र दुनियाँ थियो। अहिले मनुष्य अपवित्र छन्, त्यसैले ती देवताहरूको गायन पूजन गर्छन्। वास्तवमा वृक्षमा पहिला एउटै धर्म हुन्छ, यसको स्मृति छ। वृक्षमा, सृष्टि रूपी कल्प वृक्षमा पहिला एउटै धर्म हुन्छ। माना सतयुग त्रेतामा एक आदि सनातन देवी देवता धर्म हुन्छ, फेरि पछि गएर बिस्तारै वृद्धि हुन्छन्, अरू अरू धर्महरू आउँछन्। यसको स्मृति छ। विराट रूपमा वृक्षमा पनि सम्झाउनु छ। यस वृक्षको बीज माथि छ। यो सृष्टि रूपी वृक्षको बिउ कता हुनुहुन्छ? माथि। बाबा, शिव बाबा हो नि बिउ भनेको, त बिउ माथि हुनुहुन्छ, रुख तल छ। त्यही भएर उल्टा वृक्ष पनि यसलाई भनिन्छ, किनकि अरू वृक्षहरू रुख बिरुवाको बिउ जमिनमा रोपिन्छ तल, अनि रुख माथि उम्रिन्छ, पलाउँछ, ठुलो हुँदै जान्छ। तर यो सृष्टि रूपी वृक्षको बिउ माथि, रुख तल हुनाले यसलाई उल्टो वृक्ष पनि भनिन्छ। वृक्षको बीज हुनुहुन्छ बाबा, फेरि जस्तो बीज त्यस्तै फल अर्थात् पात निस्कन्छन्। त जस्तो बिउ हामीले रोप्छौँ, राम्रो बिउ, उन्नत बिउ छ भने त्यसको पात हैन, बिरुवा, फल सबै उन्नत राम्रो निस्किन्छ। अब अनि त्यो राम्रो पनि पछि गएर बिस्तारै बिस्तारै फेरि बुढो हुँदै जान्छ, अनि अब त्यति राम्रो फल दिन सक्दैन, कमसल फल, सानो सानो फल गर्दा गर्दै भित्र किरा लागेको फल दिन थाल्छ। त्यस्तै यो सृष्टि रूपी वृक्षको पनि बिउ शिव बाबा त सबभन्दा पहिला त बाबा जस्तै आत्माहरू यानि देवी देवताहरूको राज्य हुन्छ। दुईटा पात भनेको राधा कृष्ण हो।
सबभन्दा पहिलो रचना शिव बाबाको राधा र कृष्ण, र उनीहरूबाट नै यो नयाँ सृष्टिको सुरुवात हुने हो। त पहिला त अब राधा कृष्णलाई नि त लक्ष्मीनारायणलाई, राम सीतालाई भगवान भनेरै पूजा गरे। त जस्तो बाबा बिउ भगवान, त्यस्तै देवी देवताहरू पनि बाबा जस्तै एभर प्योर शुद्ध पवित्र थिए। अनि अब बिस्तारै बिस्तारै यो रुख ठुलो हुँदै गयो। अब अनेक धर्महरू आए, हाँगाबिँगा फैलिए, अनेक पातहरू निस्के। अब यो पुरानो हुँदै गयो, समय बित्दै गयो, बुढो हुँदै गयो, अनि सबै मानव आत्माहरू पतित हुँदै गए, दुखी हुँदै गए। जसरी अब फल बुढो भएपछि रुख फल पनि सानो लाग्ने, गर्दा गर्दै कुहिएको फल्ने गरे जस्तै अहिले सृष्टिमा के भएको छ त त्यस्तै हालत छ। अब अहिले मानवभित्र दिव्य गुणहरू सबै नष्ट भइसकेका छन्। असुर समान मानव अहिलेका सन्तान जन्मे पनि बाबुआमालाई पाल्न पनि गाह्रो छ। कस्ता हुन्छन्, एकदम सम्हाल्नै गाह्रो। पहिला पहिलाका मातापिताले अब जति सन्तान जन्माए नि सजिलै पाल्थे। अब दुईटा, चारवटा, 8-10वटा, कसै कसैले दर्जनौँ पनि जन्माए होइन, तर पनि पाल्न गाह्रो भएन। अब अहिलेका सन्तानलाई एउटा हुर्काउन पनि कति गाह्रो छ, किनकि त्यो आत्मा पुरानो संस्कार लिएर आएको हुन्छ, दुःख अनि जन्म जन्मको हिसाब किताब लिएर आएको छ। अब त्यो कस्तो खालको सन्तान छ, अब ऋण खाएको सन्तान हो कि होइन, पाल्न कुन अब धेरै दुःख दियो भने कहिलेको साउ आच तिर्नु पर्यो भन्छन् नि होइन। कोही एकदम दुःख दिने सन्तान आउँछन्, कोही अब सुख दिने सन्तान पनि आउँछन्। अब हामीले कसैलाई राखेको छ भने उसले आएर हाम्रो सेवा गर्छ, राम्रो सन्तान थरी थरीका हुन्छन्। त अब यो सबै समय अनुसार यो ड्रामा अनुसार हुनु नै छ। अब कलियुगको अन्तमा सुख दिने त कमै हुन्छन्, पर्सेन्टेजमा दुःख दिने बढी छन्। त किनकि यो तमो प्रधान भयो, जडजडीभूत भयो, रुखै बुढो भयो। अब बुढो भएपछि त्यस्तै पात आउने भयो नि त। यो पनि आश्चर्य छ नि, कति सानो चिजले कति ठुलो फल दिन्छ। बिउ कति सानो हुन्छ, फर्सीको बिउ कत्रो हुन्छ, सानो हुन्छ, फर्सी यत्रो फल्छ होइन। त्यस्तै यो सृष्टिको बिउ त झन् सानो शिव बाबा ज्योति स्वरूप हुनुहुन्छ र यति ठुलो संसार होइन बाबाले रच्नुहुन्छ, फल कति दिनुहुन्छ। त्यसको रूप कति धेरै परिवर्तन हुँदै जान्छ। यस मनुष्य सृष्टि रूपी वृक्षलाई कसैले जान्दैनन्, यसलाई भनिन्छ कल्प वृक्ष। यसको केवल गीतामा मात्र वर्णन छ। यो कल्प वृक्षको वर्णन बाबा भन्नुहुन्छ केवल गीतामा मात्रै छ। कल्प वृक्षको जरामा फेदमा गएर तपस्या गरे भने सबै मनोकामनाहरू पूर्ण हुन्छन् भनेर भनिन्छ क्या। अब त्यो कुन वृक्ष हो, के को वृक्ष हो? कुनै बरपिपलको स्वामीको वृक्ष हो कि अरू केहीको वृक्ष हो? अब त्यस्तो रुख कुनै हुन्थ्यो र त्यसको मुनि गएर तपस्या गरेर मनोकामना सम्पूर्ण पुरा हुने, फल प्राप्त हुने भए त सबै त्यही रुखको खोजीमा लाग्थे होलान्, त्यसैको मुनि गएर तपस्या गर्थे होलान्। किन मान्छेलाई यो संसारमा कर्म गर्नु पर्यो, किन मेहनत गर्नु पर्यो, किन कमाइ गर्नु पर्यो, किन दुःख कष्ट भोग्नु पर्यो? त्यस्तो कुनै रुख छ होला संसारमा? भन्न त भन्छन् मान्छेले, अझै अहिले पनि त्यो पुरी जगन्नाथपुरीमा त्यो रुख छ भन्छन्। त्यस्तो रुख साँच्चै नै हुने भए त सबै त्यहीँ जान्थे होलान्, सारा संसार त्यहीँ ओहिरो लाग्थ्यो होला नि। किन मेहनत गर्नुपर्ने, पुरुषार्थ गर्नुपर्ने, सबै मनोकामना पुरा भइहाल्थ्यो। अब भक्ति पूजापाठ गर्न, तीर्थ गर्न गयो भने त्यहीँ मात्रै त सबै जान्नन्, जताततै जान्छन्। त वास्तवमा यो कल्प वृक्ष भनेको जसको फेदमा हैन बसेर तपस्या गरेपछि सबै मनोकामनाहरू पुरा हुन्छन् भनेको यो कल्प वृक्ष भनेको त समयको उरै कल्प भनेकै समयको माप हो। जसरी अब 60 सेकेन्डको 1 मिनट, 60 मिनटको 1 घन्टा, 24 घन्टाको 1 दिन, 365 दिनको 1 वर्ष भने जस्तै 1250 वर्षको फेरि एउटा युग हुने रहेछ।
एक वर्ष।
4 युगको एक कल्प हुने रहेछ। त्यो कल्प भनेको समयको माप रहेछ। 4 युग बितेपछि एक कल्प बित्यो भनिने रहेछ। त अब कल्प यो वृक्षको जरामा हैन या फेदमा बसेर तपस्या गर्ने भनेको वर्तमान समय, जबकि यो सारा सृष्टि रूपी वृक्ष नै जडजडीभूत अवस्थामा छ र फेरि यसको परमात्मा शिव बाबाले आएर फेरि यसलाई नवीनीकरण गर्दै हुनुहुन्छ, फेरि एउटा नयाँ कलमी लगाउँदै हुनुहुन्छ, नयाँ वृक्षको स्थापनाको कार्य परमात्माले गर्दै हुनुहुन्छ। त यो समयमा जसले यो पुरुषार्थ गर्छ, परमात्मालाई चिनेर, स्वयंलाई चिनेर, यो समयमा माना यो कल्प वृक्षको फेद हो, जरा हो। जसरी रुखको जराहरू जमिन मुनि लुकेका हुन्छन्, जरा देखिनमा आउँदैन, तर त्यही जरा नै पुरा रुखको के हुन्छ, आधार हुन्छ। यदि जरा काटिदियो थुतिदियो भने त्यो रुख के हुन्छ, ढल्छ। त जरा गुप्त हुन्छ। त्यस्तै यो पुरुषोत्तम सङ्गम युगमा तपस्या गर्नेवाला ब्राह्मण आत्माहरू बाबा भन्नुहुन्छ तिमी पनि गुप्त छौ, ज्ञान पनि गुप्त छ, बाबा पनि गुप्त हुनुहुन्छ, बिउ पनि गुप्त छ, हुन्छ नि त, माटो मुनि हुन्छ, कसैले देख्दैनन्। त्यस्तै बाबा पनि गुप्त हुनुहुन्छ, ज्ञान पनि गुप्त, तिमी आत्माहरू पनि गुप्त, सबैले देख्न चिन्न बुझ्न सक्दैनन्। साधारण छौ तर कति ठुलो महान कार्य गरिरहेका छौ, त यो गुप्त रूपमा भइरहेको छ। त माना यो अहिले पुरुषोत्तम सङ्गम युग भनेको नै यो सृष्टिरूपी कल्प वृक्षको फेद हो, जरा हो। सङ्गम युगमा बाबा हुनुहुन्छ तिमी आधार हौ, पुरा सृष्टिको आधार मूर्त, उद्धार मूर्त। तिम्रो जस्तो कर्म तिमीले गर्छौ त्यसको प्रभाव पुरा विश्वमा फैलिरहेको हुन्छ। त्यति श्रेष्ठ आत्मा, भगवानले चुनेका आत्मा, त्यो कल्प वृक्षमा देखाएको छ नि, तल केही आत्माहरू ब्रह्मा सरस्वती र केही ब्रह्मा कुमार कुमारीहरू तपस्या गरेको देखाएको छ। अब त्यो चित्रमा त सबै लाखौँ आत्माहरू बाबाका बच्चालाई देखाउन मिलेन नि त, थोरैलाई देखाएको छ उदाहरण स्वरूप। त्यो हामी सबैको प्रतीक हो। त हामी अहिले तपस्या गर्छौँ र यसको फलस्वरूप हामीलाई स्वर्गको मनोकामना पुरा हुन्छ, जहाँ कुनै प्रकारको कमी हुँदैन। त यो समयको अहिले यो कल्पवृक्षको अहिले यो सङ्गम युग भनेको फेद हो, जरा हो, गुप्त। त अहिले बाबाले आएर फेरि नयाँ वृक्षको के गर्दै हुनुहुन्छ, कल्मी लगाउँदै हुनुहुन्छ। त यसको गीतामा मात्र वर्णन छ, सबैले जानेका छन् गीता नै नम्बर 1 धर्मको शास्त्र हो। शास्त्र पनि नम्बरवार त हुन्छन् नि, कसरी नम्बरवार धर्मको स्थापना हुन्छ यो पनि केवल तिमीहरूले नै बुझ्छौ, अरू कसैमा पनि यो ज्ञान छैन। तिम्रो बुद्धिमा छ सबैभन्दा पहिला कुन धर्मको वृक्ष हुन्छ, फेरि त्यसमा अरू धर्मको वृद्धि कसरी हुन्छ। यसलाई भनिन्छ विराट नाटक। बच्चाहरूको बुद्धिमा सारा वृक्ष छ, वृक्षको उत्पत्ति कसरी हुन्छ मुख्य कुरा यो हो। देवी देवताहरूको वृक्ष अहिले छैन, सबै हाँगा बिँगा खडा छन्, बाँकी आदि सनातन देवी देवता धर्मको जग छैन। यो पनि गाइन्छ, एक आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ, बाँकी अरू सबै धर्म विनाश हुन्छन्। अहिले सबै धर्म छन्, देवी देवता धर्म छैन। बाँकी जब देवी देवता धर्म स्थापना हुन्छ त्यति बेला अरू धर्म हुँदैनन्। सतयुग त्रेतामा जसरी रुखको फेदमा हाँगाबिँगा हुँदैनन्, हैन, रुखको फेद मोटो हुन्छ, शक्तिशाली हुन्छ, हाँगाबिँगा पनि हुँदैनन्। त्यही माथि बढ्दै बढ्दै गएपछि त्यसैबाट फेरि के हुन्छन्, हाँगा निस्किन्छन्। त्यस्तै यो सृष्टिमा पनि आधा कल्प सतयुग त्रेतासम्म एक देवी देवता धर्म हुन्छ, अरू धर्म हुँदैनन्, जो कि यति शक्तिशाली हुन्छ। पुरा विश्वमा एक धर्म, एक राज्य, एक भाषा, एक कुल, एक मत, एक श्री लक्ष्मी नारायणको नै छत्र राज्य हुन्छ, त्यहाँ अनेकता हुँदैन। पछि गएर बिस्तारै बिस्तारै अनेक धर्मरूपी हाँगाहरू निस्के, अनेकता बढ्दै गयो, अनि त्यो आदि सनातन देवी देवता धर्म कमजोर हुँदै गयो। अन्तमा आएर अहिले अब नाम पनि हिन्दू भयो, द्वापरबाटै भयो हिन्दू त। अब त्यो हिन्दू पनि अब यति कमजोर भइसकेको छ, अरू धर्म नै शक्तिशाली रूप भएर विश्वमा राज्य गरिरहेका छन्। एक प्रकारले राज्य नै भन्नु पर्यो, हुकुमत उनीहरूकै चल्छ, धेरै त क्रिस्चियनकै चलिरहेछ होइन। अब हिन्दू धर्म त एकदम गौण भइसकेको छ। त्यही भएर अब जसरी त्यो रुखमा लास्टमा धेरै साना साना हाँगाबिँगा निस्केपछि मूल कुन हो भन्ने चिनिँदैन नि, सबै हाँगै हाँगा जस्तो हुन्छ। त्यस्तै यो मूल जो आदि सनातन देवी देवता धर्म हो त्यो पनि अहिले आएर त्यो मूल रूपमा रहेन, त्यो पनि अरू हाँगा जस्तै भयो। जसरी एउटा बाबाले उदाहरण दिनुहुन्छ कि बनेन ट्री भन्ने बरको रुखलाई बनेन ट्री भनिन्छ। त्यो कलकत्तामा त्यो बरको रुखको के विशेषता हुन्छ भन्दा हाँगाबाट नि जराहरू पलाउने अनि जमिनमा गाडिएपछि अर्को रुख निस्किने। त त्यस्तो गर्दा गर्दै त्यो ठुलो एरियामा ढाकेको छ। र त्यो मूल जुन पहिलाको जुन सुरुवातको जुन मूल रुख थियो त्यो त अब कुहिसक्यो होइन, अब छैन त्यो। अब अरू चाहिँ थुप्रै अब मोटा मोटा भएर पलाएर गाडिएर सबै घेरेका छन्। अनि यो मूल कुन हो भन्ने थाहै हुँदैन, चिन्नै सकिन्न कुन मूल हो कुन हाँगो हो। त्यस्तै यो सृष्टिको पनि त्यही हालत भएको छ भन्नुहुन्छ बाबाले। अनेक हाँगा बिँगाहरू पलाए, तिनै मोटाएर बसेछन्, मूल कुन हो थाहै छैन होइन। अब बाबा आएर यो मूल धर्मको स्थापना गर्दै हुनुहुन्छ, तर बिचराहरू नजानेर यो पनि कुनै हाँगो होला भन्छन् या होइन, अब यो कुनै अलगै पन्थ हो भन्छन्, यो कताबाट अब हिन्दू धर्मलाई नाश गर्न आएको भन्छन् नजान्नेले बिचरा। अब यहाँ त वास्तवमा हिन्दू धर्ममा आएका विकृतिहरूलाई हटाएर यो आदि सनातन देवी देवता धर्मको स्थापना गर्ने, मनुष्यलाई देवता बनाउने कार्य चलिरहेको छ। अब नजानेपछि जे पनि भन्छन्, उही गीतामा भनेको छ नि त, भगवान्लाई नचिनेर गाली गर्छन्, ढुङ्गा मुढा पनि वर्षाउँछन् भनेको, त्यही प्र्याक्टिकलमा अहिले संसारमा भइरहेको छ। अच्छा, बाबा भन्नुहुन्छ आदि सनातन देवी देवता धर्मको जग छैन। यो पनि गाइन्छ, एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, बाँकी अरू सबै धर्म विनाश हुन्छन्। अहिले तिमीलाई थाहा छ कति सानो दैवी वृक्ष हुन्छ, फेरि अरू यति धेरै धर्म हुने छैनन्। वृक्ष पहिला सानो हुन्छ, फेरि ठुलो हुँदै जान्छ, बढ्दा बढ्दै अहिले कति ठुलो भएको छ। अब यसको आयु पुरा हुन्छ। यसको लागि बरको वृक्षको दृष्टान्त धेरै राम्रो छ, जुन मैले सुनाइसकेँ हैन। यो पनि गीताको ज्ञान हो जुन बाबाले तिमीहरूलाई सम्मुख बसेर सुनाउनुहुन्छ, जसबाट तिमी राजाहरूको राजा बन्छौ। फेरि भक्ति मार्गमा यी गीता शास्त्र आदि बन्छन्। यो अनादि ड्रामा बनेको छ, फेरि पनि यस्तै बन्छ। फेरि जुन जुन धर्म स्थापना हुन्छन् तिनका आफ्ना शास्त्र हुन्छन्। सिख धर्मको आफ्नो शास्त्र, क्रिस्चियन एवं बौद्धीहरूको आफ्ना शास्त्र हुन्छन्। अहिले तिम्रो बुद्धिमा सारा विश्वको इतिहास भूगोल नाचिरहेको छ। बुद्धिले ज्ञान डान्स गरिरहेको छ। बुद्धिमा ज्ञान चिन्तन चलिराख्नु भनेको ज्ञानको डान्स गर्नु। तिमीहरूले सारा वृक्षलाई जानेका छौ, कसरी कसरी धर्म आउँछन्, कसरी वृद्धि हुन्छ। फेरि आफ्नो एक धर्म स्थापना हुन्छ, बाँकी समाप्त हुन्छन्। गाउँछन् पनि ज्ञान सूर्य प्रगटा, अज्ञान अन्धेर विनाश। अहिले बिल्कुल अन्धकार छ नि, कति धेरै मनुष्य छन्, फेरि यति सबै हुँदैनन्। यी लक्ष्मी नारायणको राज्यमा यो थिएन, फेरि एक धर्म स्थापना हुनु नै छ। यो ज्ञान बाबाले नै आएर सुनाउनुहुन्छ। तिमी बच्चाहरूले आएर कमाईको लागि कति ज्ञान पढ्छौ। बाबा शिक्षक बनेर आउनुहुन्छ, तब आधा कल्प तिम्रो कमाईको प्रबन्ध हुन्छ। तिमी धेरै धनवान बन्छौ। तिमीलाई थाहा छ अहिले हामीले पढिरहेका छौँ, यो हो अविनाशी ज्ञान रत्नको पढाइ। भक्तिलाई अविनाशी ज्ञान रत्न भनिँदैन। भक्तिमा मनुष्यले जे जति पढ्छन् त्यसबाट घाटा नै हुन्छ, रत्न बन्दैन। ज्ञान रत्नको सागर एक बाबालाई नै भनिन्छ, बाँकी त्यो हो भक्ति। त्यसमा कुनै पनि लक्ष्य उद्देश्य हुँदैन, कमाई हुँदैन।
कमाईको लागि त स्कुलमा पढ्छन्, फेरि भक्ति गर्नको लागि गुरुको पासमा जान्छन्। कसैले जवानीमा गुरु बनाउँछन्, कसैले ठूलो भएपछि गुरु बनाउँछन्, कसैले सानैमा सन्यास लिन्छन्। कुम्भको मेलामा कति धेरै आउँछन्। सत्ययुगमा त यस्तो केही पनि हुने छैन। सत्ययुगमै कुम्भ मेला लाग्ने, नुहाउन जानुपर्ने, यो सबै केही पनि हुँदैन भन्नुहुन्छ बाबाले। तिमी बच्चाहरूको स्मृतिमा सबै कुरा आएको छ। रचयिता र रचनाको आदि मध्य अन्त्यलाई तिमीले जानेका छौ। उनीहरूले त कल्पको आयु नै बढाएका छन्। ईश्वर सर्वव्यापी बनिदिएका छन्। ज्ञानको बारेमा थाहै छैन। बाबा आएर अज्ञान निद्राबाट जगाउनुहुन्छ। अहिले तिमीहरूलाई ज्ञानको धारणा हुँदै जान्छ, ब्याट्री भरिँदै जान्छ। ज्ञानबाट कमाई, भक्तिबाट घाटा हुन्छ। भक्ति गर्दै आयो, शक्ति पनि अब खतम हुन्छ, पैसा पनि खतम हुन्छ। तीर्थयात्रा जप तप गरे, यता चढाए उता चढाए, सकिन्छ, माना घाटा भयो। अब ज्ञानबाट कमाई हुन्छ। समय आएपछि जब घाटाको समय पुरा हुन्छ तब फेरि बाबा कमाई गराउन आउनुहुन्छ। मुक्तिमा जानु त्यो पनि कमाई हो। शान्ति त सबैले मागिरहन्छन्। शान्ति देवा भन्नाले बुद्धि बाबातर्फ जान्छ। भन्छन् विश्वमा शान्ति होस्, तर त्यो कसरी हुन्छ यो कसैलाई पनि थाहा छैन। शान्ति धाम सुखधाम अलग हुन्छन्, यो पनि जानेका छैनन्। जो पहिलो नम्बरका हुन्छन् उनलाई पनि केही थाहा थिएन। अहिले तिमीहरूलाई सारा ज्ञान छ। तिमीलाई थाहा छ हामी यस कर्म क्षेत्रमा कर्मको पाठ खेल्न आएका छौँ। कहाँबाट आएका हौँ हामी? कहाँबाट आएको? ब्रह्मलोकबाट कि परमधामबाट? परमधाम नै के हो? ब्रह्मलोक हो। निराकारी दुनियाँबाट आएका हौँ यस साकारी दुनियाँमा पार्ट खेल्न। हामी आत्मा अर्कै ठाउँका निवासी हौँ। यहाँ यो पाँच तत्त्वको शरीर हुन्छ। शरीर छ तब त हामी बोल्न सक्छौँ। हामी चैतन्य पाठधारी हौँ। अहिले तिमीले यसो भन्दैनौ, यस ड्रामाको आदि मध्य अन्त्यलाई हामीले जान्दैनौ। पहिला जान्दैनथ्यौँ। आफ्नो बाबालाई, आफ्नो घरलाई, आफ्नो रूपलाई यथार्थसँग जान्दैनथ्यौँ, अहिले जानेका छौँ। अब बाबाले परिचय दिनुभयो, अहिले हामीलाई थाहा भयो। पहिला जान्दैनथ्यौँ यस ड्रामाको आदि मध्य अन्त्यलाई, आफूलाई, बाबालाई, कसैलाई पनि। अब अहिले हामीले जानिसकेका छौँ। आत्माले कसरी पाठ खेलिरहन्छ स्मृति आएको छ, पहिला स्मृति थिएन। तिमीहरूले जानेका छौ सच्चा बाबाले नै सत्य कुरा सुनाउनुहुन्छ, जसद्वारा हामी सचखण्डको मालिक बन्छौँ। सत्यको बारेमा सुखमणि, सुखमणि भनेको सिख ग्रन्थको एक भागमा लेखिएको छ, सचखण्डलाई सत्य भनिन्छ। देवताहरू सबै सत्य बोल्नेवाला हुन्छन्। सत्य सिकाउने हुनुहुन्छ बाबा। उहाँको महिमा हेर कति छ। गायन गरिएको छ, महिमा तिम्रो, महिमा तिम्रो काममा आउँछ। शिव बाबाको महिमा गर्छन्। उहाँले नै वृक्षको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ। सत्य बाबाले सुनाउनुहुन्छ। त्यसैले तिमी बच्चाहरू सच्चा बन्छौ। सचखण्ड पनि बन्छ। भारत खण्ड सत्य खण्ड थियो। नम्बर 1 उच्चभन्दा उच्च तीर्थ पनि यो हो, किनकि सबैको सद्गति गर्ने बाबा भारत खण्डमा नै आउनुहुन्छ। भारत खण्ड जहाँ अनेक तीर्थहरू छन्, हैन? अब नेपाल, भारत, यी सबै भारत खण्डमा आउँछ। अब विदेशमा पनि अहिले मन्दिर बनाएका छन् एक साइड, त त्यहाँ तीर्थ भनेर को जान्छ र? हेर्न जान्छन्। तर यहाँ अब हाम्रो मुक्तिनाथमा केही छैन जाँदाखेरि। तर कति भावनाले इन्डियाबाट, जताततैबाट, विदेशबाट पनि मान्छे कति आउँछन्, नाङ्गै खुट्टा चक्कर लगाउँछन्, परिक्रमा गर्छन्, कति भावना छ। तीर्थयात्रा भारतवर्ष भनेको यो भगवानको अवतरण भूमि, देवी देवताहरूको कर्म चरित्र भूमि, यो महान भूमि, त्यही भएर यसको महिमा छ। यो पवित्र भूमि, स्वर्ग भूमि। कुनै बेला यो भूमि के थियो? स्वर्ग थियो। अहिले पतित भयो, हामी पतित भयौँ। भूमिलाई त के दोष छ र? हामीले बनायौँ पतित, होइन? अब हामी पावन बनेपछि यो भूमि के बन्छ? पावन बन्छ, स्वर्ग बन्छ। अच्छा, त बाबा भारतखण्डमा नै आउनुहुन्छ। यो सबैभन्दा उच्च तीर्थ हो। एक धर्मको स्थापना हुन्छ, बाँकी सबैको विनाश हुन्छ। बाबाले सम्झाउनु भएको छ, सूक्ष्म वतनमा केही छैन, यो सबै साक्षात्कार हुन्छ। भक्ति मार्गमा पनि साक्षात्कार हुन्छ। साक्षात्कार नहुने हो भने यति धेरै मन्दिर आदि कसरी बन्छन्, पूजा किन हुन्छ? भक्तिमा पनि बाबाले साक्षात्कार गराइदिनुहुन्छ। अब कसैलाई देवीको साक्षात्कार हुन्छ, कसैलाई विष्णुको, कृष्णको, लक्ष्मीनारायणको। अब जसको भावना, जसको जो माथि छ त्यसैको साक्षात्कार हुन्छ, त्यही अनुसार मन्दिर बनाउँछन्, पूजा गर्छन्, हैन? साक्षात्कार गर्छन्, महसुस गर्छन् यी चैतन्यमा थिए। बाबा सम्झाउनुहुन्छ भक्ति मार्गमा जे जति मन्दिर आदि बन्छन्, जे तिमीहरूले सुन्यौ देख्यौ त्यो सबै दोहोरिन्छ। चक्र घुमि नै रहन्छ। ज्ञान र भक्तिको खेल बनेको छ। जहिले पनि भन्छन् ज्ञान भक्ति वैराग्य, तर विस्तारमा केही जानेका छैनन्। बाबा बसेर सम्झाउनुहुन्छ, ज्ञान हो दिन, भक्ति हो रात, वैराग्य हो रातको। ज्ञान भक्ति वैराग्य, यो तीन अक्षर छ के भक्तिमा पनि भनिन्छ। जब हामीलाई ज्ञान प्राप्त हुन्छ अनि भक्ति यानि रात, रात भनेको जहाँ अन्धकार हुन्छ, बाटो देखिँदैन। भक्तिमा पनि बाटो नदेखेर कहिले कहाँ कहिले कहाँ खोजेको खोजै छन्, भगवानलाई भड्किरहेका छन्। त्यही भएर राति भन्नुहुन्छ बाबाले। जहाँ आफूलाई नै देख्न सकेका छैनन्, परमात्मालाई देख्न सकेको छैन। जसरी रातिमा केही देखिँदैन त्यस्तै सत्यलाई देख्न सकेको छैन, त्यही भएर राति हो, त्यो रात हो। अब ज्ञान पाएपछि त्यो रातबाट वैराग्य मान, भक्तिबाट वैराग्य, फेरि हुन्छ दिन, त्यसपछि आउँछ दिन यानि सतयुग। भक्तिमा हुन्छ दुःख, त्यसैले त्यसको वैराग्य भनिन्छ। सुखको त वैराग्य भनिँदैन। सन्यास आदि पनि दुःखको कारणले लिन्छन्, सम्झन्छन् पवित्रतामा सुख छ, त्यसैले स्त्रीलाई त्यागेर जङ्गलतिर जान्छन्। आजकल त धनवान पनि बनेका छन्, किनकि सम्पत्ति बिना त सुख मिल्न सक्दैन। मायाले युद्ध गरेर जङ्गलबाट फेरि सहरमा लिएर आउँछ। विवेकानन्द र रामकृष्ण पनि दुई ठुला सन्यासी थिए। सन्यासको तागत रामकृष्णमा थियो, बाँकी भक्तिको बारेमा सम्झाउनु यो तागत विवेकानन्दमा थियो, हैन? जस्तो ज्ञान र योग भने जस्तै अब रामकृष्णमा तपस्याको बल थियो भने स्वामी विवेकानन्दमा अब भक्तिको चर्चा गर्नु, त्यसलाई फैलाउनु, ज्ञान सबैमा सन्देश दिनु, यो तागत। उनी अब देश विदेशमा पनि घुमेर स्वामी विवेकानन्दले हैन प्रचार गर्नुभयो नि हाम्रो अब यो सन्यास धर्म भने पनि हिन्दू धर्म भने पनि यसको बारेमा धेरै फैलिए। ठुला सन्यासी जसमा तपस्याको तागत थियो। दुवैका पुस्तकहरू छन्। पुस्तक लेख्दा बसेर एकाग्र चित्त भएर लेख्छन्। रामकृष्ण बसेर जब आफ्नो जीवनी लेख्थे तब शिष्यलाई भन्थे, तिमी टाढा गएर बस। नजिक बसेपछि बुद्धि के हुन्छ? बाँडिन्छ, हैन? त्यो एक्लै एकान्तमा तिमी टाढा जाऊ, म आफूलाई एकान्तमा राखेर लेख्नुहुन्थ्यो। थिए पनि धेरै तीक्ष्ण कडा सन्यासी, उनको नाम पनि धेरै छ। बाबाले यस्तो भन्नुहुन्न स्त्रीलाई आमा भन, बाबाले त भन्नुहुन्छ उनलाई पनि आत्मा सम्झ, आत्मा सम्झ, आत्मिक दृष्टिले हेर, ताकि हाम्रो दृष्टिकोण पवित्र होस्, हाम्रो भावना शुद्ध होस्, त्यसको लागि। बाँकी आमा या दिदी या बहिनी भनेर बोलाउ त बाबाले कहिले पनि भन्नुहुन्न। आत्माहरू त सबै भाइ भाइ हुन्। सन्यासीहरूको कुरा अलग हो। उनीहरूले स्त्रीलाई आमा माने, आमाको बढाइ गरेका छन्।
यो ज्ञान मार्ग हो। वैराग्यको कुरा अलग छ। वैराग्यमा आएर स्त्रीलाई माता माने, माता शब्दमा विकारी आँखा जाँदैनन्। आमा भनेपछि त पवित्र भावना, शुद्ध भावना हुन्छ। त्यही भएर सन्यासीहरूले स्त्रीलाई आमा माने। अब आमा माने कतिले, कतिले फेरि अब स्त्रीलाई देखेपछि मन चञ्चल हुन्छ भनेर आँखा चिम्लिने त्यस्तो पनि गरे। अब यो पनि गलत हो हैन। अब आमा मान्नु त फेरि पनि सही हो। आमा मानेर मान्नु माना शुद्ध पवित्र भावना राख्नु हो हैन। अब देख्दैमा चञ्चल भएर आँखै बन्द गर्नु पर्ने या फोर्नु पर्ने, सूरदासले आँखै फुटाले आफ्नो भनेको छ हैन। त्यो त गलत, त्यो त कमजोरीको निशानी हो। देखेर पनि हाम्रो मन चञ्चल नहोस्, त्यो हो महानता, त्यो बहादुरी हो। बहिनीमा पनि विकारी दृष्टि जान सक्छ, मातामा कहिल्यै नराम्रो ख्याल जाँदैन। पिताको बच्चीमा पनि विकारी दृष्टि जान सक्छ, तर आमामा कहिल्यै जाँदैन। कलियुगमा त अब जे पनि भइरहेको छ। पिताले पुत्रीलाई छोरीलाई पनि छोडेका छैनन्, दाजुबहिनीमा पनि नराम्रो कर्म भइरहेको छ, हुन्छ, नराम्रो दृष्टि जान्छ, तर आमामा हुन सक्दैन। त्यही भएर बाबाले भन्नुहुन्छ सन्यासीहरूले स्त्रीलाई आमा माने। सन्यासीहरूले स्त्रीलाई आमा माने, उनीहरूको लागि यस्तो भनिँदैन दुनियाँ कसरी चल्छ, जन्म कसरी हुन्छ। सन्यासीहरूले पहिलो कुरा त स्त्रीलाई छोडेर जङ्गलमा गए, दोस्रो कुरा आमाको दृष्टिकोणले हेर्न थाले हैन, पवित्र रहनको लागि। अब सन्यासीहरूलाई त कसैले पनि यो प्रश्न गरेन, तिमीहरू झैँ यसरी सबै सन्यासी बन्यो भने दुनियाँ कसरी चल्छ, गरे कसैले प्रश्न? अनि बाबाले आएर एक जन्म तिमी घर पनि नछोड, परिवारको बिचमै रहो, आफ्नो कर्तव्य पनि निभाऊ, तर पवित्र बन, यति भन्दाखेरि दुनियाँ कसरी चल्छ भन्छ। दुनियाँको ठेक्का आफैले लिए जस्तै दुनियाँ चलाउनेवाला ठेकेदार जगत नियन्ता कसलाई भनिएको छ? परमात्मालाई भनिएको छ, जगतलाई चलाउनेवाला। उसको आज्ञा छ बच्चे, यो कलियुगमा संसार, यो कलियुग यो संसारलाई त के चलाउनु छ र, अब यो त आफै चल्न छोडिसक्यो, यसलाई त परिवर्तन गर्नु छ हैन, परिवर्तन गर्नु छ। त्यही अब नयाँ सृष्टि ल्याउनु छ, नयाँ तरिका अपनाउनु छ, यहाँ नयाँ क्रान्ति ल्याउनु छ। त्यही भएर भगवानको आज्ञा छ बच्चे एक जन्म पवित्र बन। अब एक जन्म नि कति समय बाँकी छ, कति समय बाँच्ने हो थाहै छैन। यतिको लागि पनि मान्छेले फेरि प्रश्न गर्छन्, संसार कसरी चल्छ, संसारै मासिन्छ भन्छ, संसारको जिम्मा लिए जस्तै के आफू पवित्र बन्न नसकेपछि संसारको जिम्मा, त्यही त नि। अब जिम्मा लिनेवाला त भगवानै हुनुहुन्छ, उहाँको आज्ञा हो, बाँकी उहाँ परमात्मा जाने। भगवानको आज्ञा मैले पालन गर्ने, संसारलाई चलाउने उसको काम हो। अब वंशै नाश हुन्छ अरे, अब मरेर गएपछि त्यो वंश जिउँदो भएको पो कसले देखायो र,
जेसुकै हो,
जेसुकै होस् होइन त। अब म मरेर गएँ, पछाडि मेरो वंश चल्यो भने मैले हेरिराख्नु पाउँछु र?
ठेक्का लिएर
पाइँदैन, हो कि होइन? अब मरेर जाने त गइहाल्यो, अब त्यो वंश रहोस् कि मासियोस् जाओस्, के फरक परेर
जाओस् कि फेरि त्यसले भन्छ आफू मरेपछि डुमाई राजा भन्छ, फेरि अर्को त्यस्तो
दुई कुरा नि भन्छन्, त्यही त नि। यो सबै अब तर्क भनिँदैन, यसलाई कुतर्क भनिन्छ कि। जब आज्ञा मान्नु छैन भने विभिन्न प्रकारका कुतर्क गरेर, किनकि त्यसमा चल्ने शक्ति छैन, त्यही भएर त्यो कुतर्क हो।
परिभाषा।
Om Shanti Shanti Om Shanti Shanti। अंतर मन में ज्योति जगा लो, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। त बाबाले भन्नुहुन्छ सन्यासीहरूले त स्त्रीलाई के सम्झे? आमा सम्झे। उनीहरूको महिमा हेर कति छ। यहाँ भाइ बहिनी भन्दाखेरि पनि धेरैको दृष्टि जान्छ। त्यसैले बाबा भन्नुहुन्छ भाइ भाइ सम्झ, आत्मा भाइ भाइ। आत्मा स्त्री पुरुष कहिले पनि हुँदैन, त्यही भएर आत्मा भाइ भाइ। यो हो ज्ञानको कुरा, त्यो हो एउटाको कुरा। यहाँ त प्रजापिता ब्रह्माका सन्तान धेरै छन् नि। बाबा बसेर सबै कुरा सम्झाउनुहुन्छ। यिनले पनि त शास्त्र आदि पढेका छन्। त्यो धर्म नै अलग हो निवृत्ति मार्गको। सन्यासीहरूको धर्म नै निवृत्ति मार्ग हो, घरद्वार छोडेर जङ्गलमा जानु, पवित्र बन्नु। तर बाबा हुनुहुन्छ तिमी प्रवृत्ति मार्गका हो, तिमी घर गृहस्थमा रहेर पनि कमल फुल समान पवित्र तिमीलाई बन्नु छ। त्यो निवृत्ति मार्ग भनेको केवल पुरुषहरूको लागि। आजकल त महिला सन्यासी पनि बन्न थाले, तर पहिला पहिला त सन्यासी भन्ने बित्तिकै पुरुषलाई नै मानिन्थ्यो, महिलाहरू सन्यास लिएको पाइन्थेन पहिला। त बाबा भन्नुहुन्छ त्यो केवल पुरुषहरूको लागि, त्यो हो हदको वैराग्य।
तिमीलाई त सारा बेहदको दुनियाँबाट वैराग्य छ। सङ्गममा नै बाबा आएर तिमीहरूलाई बेहदका कुरा सम्झाउनुहुन्छ। अब यस पुरानो दुनियाँबाट वैराग्य हुनुपर्छ। यो धेरै पतित फोहोरी दुनियाँ हो। यहाँ शरीर पावन हुन सक्दैन। आत्मालाई नयाँ शरीर सत्ययुगमा नै मिल्न सक्छ। बन्न त यहाँ आत्मा पवित्र बन्छ, तर शरीर फेरि पनि अपवित्र हुन्छ। जबसम्म कर्मातीत अवस्था हुँदैन। सुनमा खाद पर्यो भने गहना पनि नक्कली बन्छ, खाद निस्कियो भने गहना पनि सक्कली बन्छ। यी लक्ष्मी नारायणका आत्मा र शरीर दुवै सतो प्रधान हुन्छन्। तिमीहरूका आत्मा र शरीर दुवै काला तमो प्रधान छन्। यति बेला आत्मा काम चितामा बसेर कालो बनेको छ। बाबा भन्नुहुन्छ फेरि म आएर कालोबाट गोरो बनाउँछु। यो सारा ज्ञानको कुरा हो, बाँकी पानी आदिको कुरा होइन। ज्ञानले बाबाले पावन बनाउने, गोरो बनाउने हो, कुनै पानीले होइन। सबै काम चितामा बसेर पतित बनेका छन्, त्यसैले राखी बाँधिन्छ पावन बन्ने प्रतिज्ञा गराउन। बाबा भन्नुहुन्छ मैले आत्माहरूसँग कुरा गर्छु। म आत्माहरूको पिता हुँ, जसलाई तिमीहरूले याद गर्दै आयौ। बाबा आउनुहोस्, हामीलाई सुखधाममा लिएर जानुहोस्, दुःख हर्नुहोस्। कलियुगमा हुन्छ घोर दुःख। बाबा सम्झाउनुहुन्छ तिमीहरू काम चितामा बसेर काला तमोप्रधान बनेका छौ। अब म आएको छु काम चिताबाट उतारेर ज्ञान चितामा बसाउनको लागि। अब पवित्र बनेर स्वर्गमा जानु छ, बाबालाई याद गर्नु छ। बाबाले आकर्षित गर्नुहुन्छ। बाबाको पासमा युगल आउँछन्, एकलाई आकर्षण हुन्छ, अर्कोलाई हुँदैन। पुरुषले तत्काल भनिदिए म यस अन्तिम जन्ममा पवित्र रहन्छु, काम चितामा चढ्ने छैन। यस्तो होइन निश्चय भइहाल्यो। यदि निश्चय भएको भए त बेहदका बाबालाई पत्र लेख्नु पर्ने, सम्पर्कमा रहनु पर्ने। सुनेका थियौं पवित्र रहन्छन्, आफ्नो धन्दा आदिमा नै मस्त रहन्छन्, बाबाको याद नै कहाँ हुन्छ र? यस्ता बाबालाई त धेरै याद गर्नुपर्छ। स्त्री पुरुषको आपसमा कति प्यार हुन्छ, पतिलाई कति याद गर्छन्। बेहदका बाबालाई त सबैभन्दा बढी याद गर्नुपर्छ। गायन पनि छ नि, प्यार गर्नुस् वा नगर्नुस् मैले कहिल्यै हात छोड्दिन। गीत छ क्या, चाहे प्यार करो या ठुकराओ तेरा दर नहीं छोडेंगे भनेर भगवानलाई भन्छन्। प्यार गर्नुस् वा नगर्नुस् मैले कहिले पनि हात छोड्दिनँ। यस्तो होइन यहाँ आएर बस्नु छ, सबै यहीँ सेन्टरमै मधुबनमै आएर बस्ने पनि होइन, आफ्नो कर्म क्षेत्रमा सेवा क्षेत्रमा सेवा गर्ने कर्म पनि गर्ने हो, कर्तव्य पनि निभाउनु छ, बालबच्चालाई हेर्नु छ, सबै सेवा पनि गर्नु छ, समाज सेवा पनि गर्ने हो, नगर भन्नुहुन्न बाबाले। तर पहिला गर्नु र अहिले गर्नुमा फरक तरिकाले गर्ने अनि सफलता मिल्छ, हैन? त यस्तो होइन यहाँ आएर बस्नु छ, यो त फेरि सन्यास भयो, घरबार छोडेर यहाँ आएर बस्छन्। तिमीहरूलाई त भनिन्छ गृहस्थ व्यवहारमा रहेर पवित्र बन। यहाँ पहिला त भट्टी बन्नु थियो, जसबाट यति धेरै तयार भएर निस्किए। सुरु सुरुमा धेरैले घरबार छोडेर आए। त बाबा भन्नुहुन्छ त्यति बेला त स्थापना हुनु थियो, भट्टी बन्नु थियो, तयार गर्नु थियो अनेक आत्माहरूलाई यत्रो देश विदेशमा सेवा गर्नको लागि बाबालाई पक्का गर्नु थियो नि त, आत्माहरूलाई तयार गर्नु थियो, त्यही भएर छोडेर आए। बाँकी सधैँ सबैले घरबार छोड्ने होइन भन्नुहुन्छ बाबाले। बाँकी अब कुमारी कन्याहरू या जो स्वतन्त्र छन्, फ्री छन्, सेवामा लाग्न चाहन्छन्, समर्पित जीवन जिएर सेवा गर्न चाहन्छन् भने त्यो छुट्टै कुरा हो। बाँकी सबैलाई त्यो अनिवार्य त छैन। सुरुमा यहाँ पहिला त भट्टी बन्नु थियो, जसबाट यति धेरै तयार भएर निस्किए। उनीहरूको पनि ठुलो वृत्तान्त छ। जसले बाबाको बनेर भित्र यानि यज्ञमा रहेर रुहानी सेवा गर्दैनन्, उनीहरू गएर दास दासी बन्छन्। फेरि अन्त्यमा नम्बरवार पुरुषार्थ अनुसार ताज मिल्छ। उनीहरूको पनि घराना हुन्छ, प्रजामा आउन सक्दैन। दास दासीहरूको पनि घराना हुन्छ, त्यो पुरै पुस्तौँ पुस्ता दासकै काम गर्ने क्या। पहिला पहिला हुन्थ्यो नि त त्यस्तो, होइन? अब उनीहरू राजघरानामा हुन्छन्, अब सधैँ दासीकै काम गर्ने। अब राजाले जे खाए त्यही खान पाउँछन्, तर नाम त दास त दासै भयो। अन्तमा गएर बाबा भन्नुहुन्छ फेरि पुरुषार्थ अनुसार ताज मिल्छ। उनीहरूको पनि घराना हुन्छ, प्रजामा आउन सक्दैनन्, कुनै बाहिरको आएर भित्रको बन्न सक्दैन। बाबाले यहाँको उदाहरण दिनुभयो, यज्ञभित्र रहेर माने समर्पित जीवन जिएर सेवा गर्दैन, खाने बस्ने मात्रै गर्यो भने त्यो गएर दास बन्छ। अब उसको पुस्तौँ पुस्ता ऊ दासकै घराना बन्छ। फेरि वल्लभाचार्यले बाहिरी व्यक्तिलाई कहिल्यै भित्र आउन दिँदैनन्। यी सबै बुझ्ने कुरा हुन्। ज्ञान छ सेकेन्डको, फेरि बाबालाई ज्ञानको सागर किन भनिन्छ? सम्झाइरहनुहुन्छ, अन्त्यसम्म सम्झाइरहनुहुन्छ। जब राजधानी स्थापना हुन्छ, तिमीहरू कर्मातीत अवस्थामा आउनेछौ, फेरि ज्ञान पुरा हुन्छ, हो सेकेन्डको कुरा, तर फेरि सम्झाउनु पर्छ। हदको बाबाबाट हदको वर्षा, बेहदका बाबाले विश्वको मालिक बनाउनुहुन्छ। तिमी सुखधाममा जाँदा अरू सबै शान्तिधाममा जान्छन्, त्यहाँ त हुन्छ नै सुखै सुख। बाबा आउनुभएको छ, यो त पालना हो। हामी नयाँ दुनियाँको मालिक बनिरहेका छौँ राजयोगको पढाइद्वारा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thanks बाबा। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, यस पतित फोहोरी दुनियाँबाट, यस पतित फोहोरी दुनियाँबाट बेहदको वैराग्य राखेर, यस पतित फोहोरी दुनियाँबाट बेहदको वैराग्य राखेर आत्मालाई पावन बनाउने पूरा पूरा पुरुषार्थ गर्नु छ। यस पतित फोहोरी दुनियाँबाट बेहदको वैराग्य राखेर आत्मालाई पावन बनाउने पूरा पूरा पुरुषार्थ गर्नु छ। एक बाबाकै आकर्षणमा रहनु छ। अब देहको दुनियाँ वस्तु व्यक्ति सम्बन्धीको आकर्षणमा होइन, अब कसको आकर्षणमा रहने? बाबाको आकर्षणमा, माने शिव बाबालाई याद गर्ने। देहधारीलाई याद गर्यो भने दुःख मिल्छ, भगवानलाई याद गर्यो भने सुख शान्ति आनन्द मिल्छ। त्यही भएर अब देहधारीलाई याद गर्ने होइन। देहधारी भनेको शरीरधारी, अति जो पनि हुन सक्छ नि, अब स्त्री, पति, बच्चा हैन, चाहे जिउँदो चाहे अब शरीर छोडेर गएको, कसैलाई पनि याद गरेर केही फाइदा छैन। यस पतित फोहोरी दुनियाँबाट बेहदको वैराग्य राखेर आत्मालाई पावन बनाउने पूरा पूरा पुरुषार्थ गर्नु छ। एक बाबाकै आकर्षणमा रहनु छ। दोस्रो पोइन्ट, ज्ञानको धारणाद्वारा आफ्नो ब्याट्री भर्नु छ। ज्ञानको धारणाद्वारा आफ्नो ब्याट्री, के को ब्याट्री? आत्मा रूपी ब्याट्रीलाई चार्ज गर्ने, शक्तिशाली बनाउने। चार्ज गरेपछि ब्याट्री शक्तिशाली हुन्छ, काम गर्छ। मोबाइल दिनभरि चल्छ, मोबाइलको ब्याट्रीले गाडीको ब्याट्रीले गाडी नै चलाइदिन्छ हैन, कहाँबाट कहाँसम्म पुर्याइदिन्छ।
शक्ति हुन्छ नि त, भरिन्छ। त्यस्तै आत्मालाई के गर्ने? शक्तिशाली बनाउने। ज्ञानको धारणाद्वारा आफ्नो ब्याट्री भर्नु छ। ज्ञान रत्नले स्वयंलाई धनवान बनाउनु छ। ज्ञान रत्नले स्वयंलाई धनवान बनाउनु छ। अहिले कमाईको समय हो, अहिले कमाईको समय हो, त्यसैले घाटाबाट बच्नु छ। अहिले कमाईको समय हो, त्यसैले घाटाबाट बच्नु छ। अहिले कमाई गर्ने बेलामा पनि घाटा भयो भने कमाई कहिले गर्ने फेरि? सङ्गम युग भनेको कमाई गर्ने समय हो। त यहाँ जति हामीले बाबालाई याद गर्छौँ, हरेक कर्म बाबाको यादमा गर्छौँ, शिव बाबाको, र ज्ञानको धारणा गर्छौँ, त्यति हाम्रो कमाई हुँदै जान्छ। जति हामीले समयलाई व्यर्थ गुमाउँछौँ त्यति हाम्रो घाटा हुँदै जान्छ। त्यही भएर अब घाटा गर्नु छैन, घाटाबाट बच्नु छ। ज्ञानको धारणाद्वारा आफ्नो ब्याट्री भर्नु छ। ज्ञान रत्नले स्वयंलाई धनवान बनाउनु छ। अहिले कमाईको समय हो, त्यसैले घाटाबाट बच्नु छ। वरदान, ज्ञान रत्नहरूलाई धारणा गरेर, ज्ञान रत्नहरूलाई धारणा गरेर व्यर्थलाई समाप्त गर्ने होली हंस भव। ज्ञान रत्नहरूलाई धारण गरेर व्यर्थलाई समाप्त गर्ने होली हंस भव।
होली हंस
होली हंस,
के भनेको यो
होली हंस भनेको पवित्र हाँस, राजहंस हुन्छ नि, होली हंस।
ए
त्यो हाँसले के गर्छ? निर्णय शक्ति र परख्नेको शक्ति हुन्छ क्या हाँसमा। उसले अब भन्छन् मोती र त्यो किचडलाई अलग गर्छ, निर छिरलाई अलग गर्छ। त्यस्तै हामी पनि त्यो उदाहरण दिनुभयो बाबाले, त्योसँग तुलना गर्नुभयो, त्यस्तै बन्ने, ज्ञान रत्नलाई धारण गर्ने र व्यर्थलाई छोडिदिने, समाप्त गर्ने होली हंस भव।
बकुल्लाले मोती चुन्छ, त्यही भएर।
मोती चुक्छ। विस्तार। होली हंसका दुई विशेषताहरू हुन्छन्। होली हंसका दुई विशेषताहरू हुन्छन्। एउटा हुन्छ ज्ञान रत्न लिनु, एउटा हुन्छ ज्ञान रत्न लिनु र अर्को निर्णय शक्तिद्वारा दुध र पानीलाई छुट्याउनु। हाँसले दुध र पानीलाई छुट्याउँछ अनि व्यर्थ किचड नलिएर मोती चुन्छ, मोती नै ग्रहण गर्छ भने जस्तै होली हंसका पनि दुईटा विशेषता। एउटा सबैबाट ज्ञानको गुणहरू लिनु क्या। अब मान्छे भएपछि गुण अवगुण दुईटै हुन्छन्, त जसले हरेकको गुणलाई यानि राम्रो पक्षलाई हेऱ्यो भने त्यो व्यक्ति आफू पनि राम्रो सकारात्मक हुन्छ र अगाडि बढ्छ उन्नतिको मार्गमा। अब नराम्रो कमी कमजोरी हेर्ने मान्छे अब अर्काको कमी नै हेरिरहेको हुन्छ अनि उसमा पनि कमी आइरहेको छ, हैन। कसैको अवगुणलाई हेऱ्यो भने फलाना। अब उदाहरणको लागि हामी ईश्वरीय विद्यार्थी हौँ यति बेला अहिले, हैन। भगवान्ले हामीलाई पढाइराख्नु भएको छ। पढाइको नियम हो राम्रोसँग मन लगाएर पढ्नु, टाइममा आउनु, पढेका कुराहरूलाई जीवनमा धारण गर्नु, अनि उन्नति हुन्छ। अब तर यहाँ त अब कोही नयाँ कोही पुराना सबै, अब पुरानो पुरानो पहिला आएको पनि ढिलो आउँदो रहेछ। यत्रो वर्ष ज्ञान सुनेकाले नै खोइ केही पनि धारण गर्, त्यसले नि क्रोध गर्छ, त्यसले नि झुट बोल्छन्, तिनीहरूमा नि लोभ छ। अब त्यही मात्रै हेऱ्यो भने अनि म अगाडि बढ्न सक्छु त? त्यसलाई हेर्ने हो कि बाबालाई हेर्ने हो? बाबालाई हेर्ने हो, फलो गर्ने हो बाबालाई।
अर्काले
कसैलाई पनि हेर्ने होइन, मान्छेलाई त हेर्नै हुँदैन, आफ्नो लागि गर्ने हो।
आफ्नो लागि गर्ने
अब त्यो जस्तो सुकै अब त्यसरी कमी हेऱ्यो भने त हामी कहिले अगाडि बढ्न सक्दैन।
अब उसको पनि राम्रो पक्ष पनि त केही होला, त्यो राम्रो पक्षलाई हामीले लियौँ, न छैन भने छोडिदिउँ, त्यसलाई हेर्दै नहेरौँ, हो कि होइन? त हरेक व्यक्तिको राम्रो पक्षलाई हेऱ्यो भने हामी अगाडि बढ्न सकिन्छ। अब कमी कमजोरी हेऱ्यो भने अब त्यो यत्रो पुरानो नि यति ढिलो जाँदो रहेछ, म ढिलो गयो भने के भयो त नि? त्यो यत्रो पुराना पुरानाले नि अब जे पनि खान्छन् होइन, अब लोभ पनि छोड्या छैनन्, रिसाउँछन्, झगडा नि गर्छन्, म त भर्खरै गएको छु भनेपछि त म त कहिले नै परिवर्तन हुँदै हुन्न मान्छेलाई हेऱ्यो भने। त्यही भएर मान्छेलाई हेर्ने होइन है, त्यही हो क्या, कमी कमजोरी हेर्ने, गुण लिने भनेको राम्रो कुरालाई मात्रै हेर्ने हो। त होली हंसका दुई विशेषताहरू हुन्छन्, एउटा हुन्छ ज्ञान रत्न लिनु र अर्को निर्णय शक्तिद्वारा दुध र पानीलाई छुट्याउन। दुध र पानीको अर्थ हो समर्थ र व्यर्थको निर्णय। दुध र पानी छुट्याउने भनेको समर्थ र व्यर्थलाई छुट्याउने, समर्थ र व्यर्थको निर्णय। व्यर्थलाई पानी समान भनिन्छ। व्यर्थलाई पानी समान भनिन्छ र समर्थलाई दुध समान। त्यसैले व्यर्थलाई समाप्त गर्नु अर्थात् होली हंस बन्नु। व्यर्थलाई समाप्त गर्नु अर्थात् होली हंस बन्नु। हर समय बुद्धिमा ज्ञान रत्न चलिरहोस्। हर समय बुद्धिमा ज्ञान रत्न चलिरहोस्, मनन चलिरहोस्, तब रत्नहरूद्वारा भरपूर हुनेछौ। तब रत्नहरूद्वारा भरपूर हुनेछौ। फेरि एकपटक वरदान, ज्ञान रत्नहरूलाई धारणा गरेर व्यर्थलाई समाप्त गर्ने होली हंस भव। विस्तार, होली हंसका दुई विशेषताहरू हुन्छन्, एउटा हुन्छ ज्ञान रत्न लिनु र अर्को निर्णय शक्तिद्वारा दुध र पानीलाई छुट्याउनु। दुध र पानीको अर्थ हो समर्थ र व्यर्थको निर्णय। व्यर्थलाई पानी समान भनिन्छ र समर्थलाई दुध समान। त्यसैले व्यर्थलाई समाप्त गर्नु अर्थात् होली हंस बन्नु। हर समय बुद्धिमा ज्ञान रत्न चलिरहोस्, मनन चलिरहोस्, तब रत्नहरूद्वारा भरपूर हुनेछौ। स्लोगन, सदा आफ्नो श्रेष्ठ स्थितिमा स्थित रहेर, सदा आफ्नो श्रेष्ठ स्थितिमा स्थित रहेर विरोधलाई समाप्त गर्ने नै विजयी आत्मा हो। सदा आफ्नो श्रेष्ठ स्थितिमा स्थित रहेर विरोधलाई समाप्त गर्ने नै के हो? विजयी आत्मा हो। विरोध गर्ने, बाधा ल्याउने, विघ्न ल्याउने त हुन्छन् समाजमा, तर आफ्नो श्रेष्ठ स्थितिमा रहेर अगाडि बढ्ने, त्यो विरोधलाई पनि समाप्त गरिदिनु त बाबा भन्नुहुन्छ त्यो विजयी आत्मा हो। सार मिठे बच्चे, तिम्रो यो पढाइ आम्दानीको स्रोत हो। यस पढाइद्वारा 21 जन्मको लागि कमाईको प्रबन्ध हुन्छ। प्रश्न, मुक्तिधाममा जानु कमाई हो वा घाटा? उत्तर, भक्तहरूको लागि यो कमाई हो, किनकि आधा कल्पदेखि शान्ति माग्दै आएका छन्। धेरै मेहनतपछि पनि शान्ति मिलेन। अब बाबाद्वारा शान्ति मिल्छ, अर्थात् मुक्तिधाममा जान्छन्। यो पनि आधा कल्पको मेहनतको फल भयो। त्यसैले यसलाई पनि कमाई भनिन्छ, घाटा होइन। तिमी बच्चाहरूले त जीवन मुक्तिमा जाने पुरुषार्थ गर्छौ। तिम्रो बुद्धिमा अहिले सारा विश्वको इतिहास भूगोल नाचिरहेको छ। ओम शान्ति, ओम शान्ति। आज शुक्रबार, आज तीज हैन, व्रत गर्ने।
हिजो दर खाने, आज।